अन्जान, प्रविधि संयोजनमा विवेक र हरि हुनुहुन्छ। यो बिहानीको सेवामा तपाईले हामीलाई निरन्तर आजसम्म सुन्नुभएको छ, के कस्तो पाउनुभयो, कस्ता कार्यक्रमहरू प्रसारण भइरहेका छन्, तपाईले हामीलाई कसरी हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र रेडियो मिसन पछि आउने थुप्रै हाम्रा लिङ्कहरू छन्, जस्तो कि radiomission.com.np, त्यस्तै रेडियो मिसनबाट प्रसारित भएका कार्यक्रमहरू हामी मिसन टुडेमा पनि प्रकाशन गर्दै आएका छौँ। त्यस्तै यसलाई हामीले युट्युब मार्फत पनि संसारको जुनसुकै कुनाबाट हेर्न मिल्ने बनाएका छौँ। तपाईँले हामीलाई कसरी हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र पढिरहनु भएको छ, जस्तो अवस्थामा हामीलाई सल्लाह सुझाव आजका दिनसम्म दिनुभएको छ, त्यस्तै रूपमा हामीले हाम्रा कार्यक्रमहरूलाई विस्तारित गर्दै आएका छौँ। आज अलिक फरक गर्दैछौँ हामी रेडियो मिसनमा। हामीसँग यति बेला स्टुडियोमा दुईजना यस्ता होनहार व्यक्तित्व हुनुहुन्छ जो निकै लामो समयदेखि वर्षौं भयो उहाँहरूले विपदको क्षेत्रमा काम गर्न थाल्नु भएको र जोखिम प्रकोप न्यूनीकरणका लागि उहाँहरूले अतुलनीय योगदान दिनुभएको छ। देशभरि घुम्नुहुन्छ, देशभन्दा बाहिर पनि थुप्रै अभियानहरू लिएर जानुहुन्छ। म यति बेला परिचय गराउन चाहन्छु। फेसबुक मार्फत तपाईँहरूले पक्कै पनि देखिसक्नु भएको छ। ताइवान जो पछिल्लो समय निकै अगाडि आएको छ विकासको रूपमा, प्रविधिको रूपमा र समुद्रको बीचमा रहेको एउटा टापु पनि हो, सुन्दर देश हो, जहाँ पछिल्लो समय थुप्रै नेपालीहरू भ्रमणको लागि हामी जाने गरेका छौँ र थुप्रैका कुराहरूले हामीलाई यो महसुस भएको छ कि पछिल्लो समय जुन रफ्तार छ विश्वको विकासको गतिमा, ताइवानले पनि त्यो पाटो अँगालेको छ। र केही वर्ष अगाडि ताइवान विपदको क्षेत्रमा निकै सङ्घर्ष गरेर विपदलाई सकेसम्म न्यूनीकरण गर्न, क्षति कम गर्न, मानवीय तथा अन्य क्षतिहरूलाई कम गर्नको लागि थुप्रै अभियानहरू चालेको छ। त्यो अभियानसँग सम्बन्धित रहेर नेपालमा पनि केही कार्यक्रमहरू हुन थालेका छन्। म यति बेला परिचय गराउन चाहन्छु हामीसँग ताइवानी संस्था जो आधिकारिक रूपमै सरकारी संस्था हो एनसीडीआर का प्रतिनिधि पनि भन्न चाहन्छु र वरिष्ठ अनुसन्धानकर्ता रिसर्चर पनि हुनुहुन्छ ग्लोरिया हुनुहुन्छ हामीसँग यति बेला स्टुडियोमा। त्यस्तै 20 वर्षदेखि विपदका क्षेत्रमा कार्यरत डाक्टर कोमल राज अर्याल सर पनि हुनुहुन्छ स्टुडियोमा। म दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले हामी रेडियो मिसनको यो अभियानमा छौँ, बिहानी सेवामा छौँ। हामीसँग 20 वर्षदेखि विपदको क्षेत्रमा कार्यरत र अनुसन्धान पनि गरिरहनु भएको छ दुईजना होनहार व्यक्तित्व हुनुहुन्छ ग्लोरिया। म सर्वप्रथम डाक्टर कोमल सरलाई यो नेपाल आउनुको उद्देश्य अथवा तपाईँहरू विभिन्न देशहरू जानुहुन्छ, यो प्रकोप न्यूनीकरण कम गर्ने यो अभियान गरिराख्नु भएको छ, के को लागि हो यो चाहिँ?
खास त यसको ब्याकग्राउन्डमा भन्नुपर्दा हामीले 2000 जुन त्यो भुइँचालो गयो, 75 2015 भुइँचालो गयो, त्यो भुइँचालो गइसकेपछिको ताइवानी जनताहरूले त्यहाँका नेपाली जनताहरू जुन भूकम्पबाट पीडित जनताहरूको सहयोगको लागि ठुलो ठुलो रूपमा अनुदानहरू सङ्कलन गरेर राखेका थिए। तर हाम्रो दुःखको कुरा के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र ताइवानको पोजिसनको कारणले गर्दाखेरि हामीले त्यो भूकम्पमा अर्थक्वेक रेस्पोन्समा गरेको पैसा चाहिँ त्यहाँ कहीँ पैसा राम्रोसँग प्रयोग पनि भएन। कुनै पनि नेपालीहरूले उहाँहरूलाई झुटो कुरा गरेर उडाइदिनु भयो भने पछि त्यो पिसिटी भन्ने संस्थाले चाहिँ त्यहाँ भएको पैसाले गरिबीभन्दा गरिबीको रेखा मुनि रहेका र भूकम्पसँग नभए पनि प्रकोपबाट पीडित जनताहरूलाई चाहिँ सहयोग गर्न छ भनेर डाक्टर ग्लोरियालाई सम्पर्क गरेको रहेछ। र डाक्टर ग्लोरिया पिसिटीको एउटा मेम्बर भएको कारणले गर्दाखेरि त्यहाँको मान्छेले, पिसिटीको मान्छेले डाक्टर ग्लोरियालाई सम्पर्क गर्यो। डाक्टर ग्लोरिया र मेरो सम्पर्क लामो समयसम्म भएकोले डाक्टर ग्लोरियाले नेपालमा केही गर्न सकिन्छ कि र यसमा गरिब भनौँ न एउटा डिजास्टर इफेक्टेड प्रकोपबाट पीडित व्यक्तिहरूलाई के गर्न सकिन्छ कि भनेर गरौँ भन्दाखेरि हामीले विभिन्न सम्पर्कमा आउँदाखेरि यहाँको इन्ड्रुडेक का धर्म रोकाया र दुईटा नगरपालिका प्रमुखहरूसँग सम्पर्क गर्ने मौका पायौँ र दुईटा नगरपालिकाका प्रमुखहरूले डाक्टर ग्लोरिया र पिसिटीको सहयोगमा चाहिँ यो कुनै पनि प्रकोप परिसकेपछि मान्छेलाई चाहिने भनेको बासको अवस्था हो र त्यो बासको अवस्था गर्नको लागि ताइवानमा चाहिँ उहाँले डाक्टर ग्लोरियाले काम गरिरहेको इन्डिजिनियस कम्युनिटीहरूले बाँसको घर बनाउने र प्रकोप परिसकेपछि त्यो ट्रान्जिसनल हाउसको रूपमा निर्माण गर्ने काम गरिरहेको देखेर त्यो टेक्नोलोजीलाई चाहिँ यहाँको बैजनाथ नगरपालिकाको गाउँपालिकाको एउटा विकट आठवटा घर भएकाहरूलाई चाहिँ त्यो बनाउन हामीले त्यसरी सुरु गरेका हौँ।
गाउँपालिका।
त्यही भएर उहाँ चाहिँ डाक्टर ग्लोरिया डिसेम्बर, मलाई लाग्छ डिसेम्बर 2018मा त्यो गर्न सबैभन्दा पहिला आउनुभयो र त्यसपछि हुँदै जाँदाखेरि हामीले बाँसको घर बनाउने गाउँपालिकासँग सम्झौता भयो र यसरी बाँसको घर समयमा बनाएको देखेर हामीले यहाँकै स्थानीय मान्छेहरूलाई इन्भल्भ गराएर अहिले 5वटा घर बनाएका छौँ र अब 3वटा घर पनि बन्दैछ। र त्यसै सिलसिलामा हुँदै जाँदाखेरि यहाँका मेयरहरूले, यहाँका दुईजना मेयर र हाम्रो दिलबहादुर परियारजी र धर्म रोकायाजी चाहिँलाई उहाँहरूलाई ताइवानको स्मार्ट समिटमा बोलाइयो र त्यो स्मार्ट समिटमा बोलाउँदाखेरि उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभयो, जुन एग्रिमेन्टको कारणले गर्दा चाहिँ उहाँ यो जुन आज फेरि पनि हामी दुईचोटि, मलाई लाग्छ यो डिसेम्बरदेखि चारचोटि यहाँ आइयो र उहाँको एग्रिमेन्ट भइसकेपछि एउटा कुरा के थियो भने दुईटा मेयरको एउटा निर्णय के थियो भने disaster risk reduction technology, disaster risk management टेक्नोलोजीमा चाहिँ ताइवानको एनसिडिआरको एउटा विश्वमा एउटा लिडिङ संस्था हो र त्यो संस्थाले गरेको कामलाई संसारका अन्य देशहरूले, विकसित देशहरूले पनि प्रयोग गरिरहेको हुनाले त्यो प्रविधिलाई हामीले डाइरेक्टली नै नेपालमा किन नल्याउने भनेर चाहिँ अहिले यो जुन अहिले यो भनौँ न अर्थक्विक इन्भाइरोमेन्टल मोनिटरिङ सेन्सरहरू राखिएको छ र त्यो चाहिँ हामीले एउटा प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा उहाँको भिजन अनुसारको कामको लागि, साइन्सको क्षेत्रसँग सम्बन्धित कामको लागि टेवा पुर्याउने उद्देश्यले एनसिडिआरले गरिरहेको हुनाले त्यही काम सम्पन्न गर्नको लागि उहाँ अहिले आउनुभएको।
ठिक छ, एकदमै राम्रो यो भलाकुसारी भइरहेको छ। तपाईँले हामीलाई सहजीकरण पनि गरिदिनु होला डाक्टर ग्लोरियासँग को यो उसमा बसाइमा। जस्तो म ग्लोरियालाई सोध्न चाहन्छु, ताइवानमा चाहिँ के हुन्छ, विपद कसरी आउँछ, प्रकोप के भइरहेको छ?
How disaster arrives or how disaster created in Taiwan
Okay. Because
and what kind of disaster you face in Taiwan?
in Taiwan, because the location, usually we face two major hazards. One is seismic hazard, and seismic hazard, and the other one is typhoon. And the typhoon usually it brought flood and landslide.
Flood, landslide.
ताइवानमा चाहिँ ताइवानको चाहिँ भू अवस्था र बनावटमा चाहिँ दुईटा डिजास्टरहरू छन्। एउटा चाहिँ टाइफुन, जुन चाहिँ समुद्री आँधीहरू छन् भने अर्को चाहिँ ताइवान चाहिँ यो भूकम्पीय दृष्टिकोणले संसारको एउटा भेरी जोखिमपूर्ण देश हो दुईटा। र त्यो दुईटामा पनि टाइफुन भइसकेपछि त्यसले चाहिँ फेरि अर्को हामीले के भन्छ कास्केडिङ इफेक्ट भन्छौँ जसलाई डिजास्टरमा चाहिँ उहाँले कास्केडिङ इफेक्ट के हुन्छ भने एकपछि अर्को असर गर्ने। त्यो टाइफुनले चाहिँ के ल्याउँछ? फ्लड ल्याउँछ। टाइफुनले पानी पराएपछि ल्यान्डस्लाइड ल्याउँछ, ल्यान्डस्लाइडले रोड ब्लक गर्छ, रोड ब्लक भएपछि अर्को समस्या हुन्छ। त्यो चेन अफ the अनि त्यसले चाहिँ हाम्रो ओभरअल दिगो विकासमा चाहिँ ताइवानको दिगो विकासमा धेरै समयसम्म जेनेरेसनसम्म समयसम्म त्यसले असर गरिरहेको छ।
जस्तो यो त्यहाँका मेजर सिटीहरू ताइचुङ, ताइनान, ताइपे लगायतका सहरहरू छन्। जस्तो त्यहाँ चाहिँ विपद सम्बन्धी कस्ता कामहरू भइरहेका छन् अहिले?
What kind of activities, disaster risk reduction and response activities are running in the Taiwan right now?
In the major city like Taipei, Taichung, and Tainan.
In the major city.
Okay, Taipei, Taichung, and Tainan, which are a city with a huge population and a lot of high-rise building. So during typhoon, when typhoon strike Taiwan, and usually in urban area they afraid of inundation, the flood water, and like that's the major disaster. And but earthquake, like 3 years ago in Tainan area, there was a big earthquake, and then there are several house collapsed, but one condominium collapsed, and more than Nearly 200 people died just in that event.
समग्रमा भन्दा ताइवान चाहिँ सानो सानो सहर, त्यहाँ घना बस्ती भएकाहरूका मेजर मेजर सहरहरू छन्, मुख्य मुख्य सहरहरू छन्। ती सहरहरूमा चाहिँ भुइँचालो र बाढी र को चाहिँ मुख्य प्रभाव परिरहेको छ। र त्यो हुँदाखेरि घना बस्ती भएका सहरमा चाहिँ कहिलेकाहीँ भुइँचालोले कस्तो रूप लिन्छ भन्ने थाहा हुँदैन। टेक्नोलोजी छ, भुइँचालोले कस्तो रूप लिन्छ भन्ने थाहा हुँदैन। त्यही हुँदाखेरि एउटा रिसेन्टली गएको अर्थक्वेकमा चाहिँ how many years, 3 years ago, right?
Yeah, yes.
2006,
16.
2016मा चाहिँ गएको भुइँचालोमा चाहिँ how many people you say, sorry,
Nearly 200.
चाहिँ 200 जना जति व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ।
यति बेला रेडियो मिसन 90.6 मेगाहर्जको यो बसाई हो बिहानी सेवामा छौँ हामी। तपाईँले हामीलाई सुनिरहनु भएको छ। म कपिल अन्जान बोलिरहेको छु। हामीसँग ताइवानी संस्था एनसिडिआरका डाक्टर ग्लोरिया त्यस्तै 20 वर्षदेखि विपदका क्षेत्रमा अनुसन्धान गर्दै आउनुभएको छ। आदरणीय व्यक्तित्व डाक्टर कोमल सर हुनुहुन्छ। हामीले विपद सम्बन्धी केही नयाँ कुराहरू जो बाहिर कसरी जान्छन् अथवा ताइवानमा भएका विपद न्यूनीकरण सम्बन्धीका केही प्रयासहरू र नेपालमा सोही संस्थाले अहिले कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकामा सेन्सर जडान गरिरहेको छ। योभन्दा अगाडि बाँसका घरहरू पनि निर्माण गरिसकेको छ। हामी यसै विषयमा रहेर केन्द्रित रहेर भलाकुसारी गरिरहेका छौँ। डाक्टर कोमल, यो पोलिसी बनाउने कुरामा ताइवानी सरकार को रोल र नेपाली सरकार, नेपाली गभर्मेन्टको कस्तो प्रयास पाउनुभयो, के के छ त्यहाँ रहेर चाहिँ?
हाम्रो यो के छ भने यो अन्तर्राष्ट्रिय कूटनीतिले गर्दाखेरि ताइवान र हामीले सरकार लेभलमा हाम्रो चाहिँ सम्बन्ध छैन, तर जनताको लेभलमा, पिपुल्सको लेभलमा चाहिँ हाम्रो असाध्यै राम्रो सम्बन्ध छ। ताइवानमा ठुलो सङ्ख्यामा नेपाली पपुलेसनहरू छन्। नेप्लिज पपुलेसनको त्यो माया र नेप्लिज पपुलेसनको गर्दाखेरि ताइवानी जनताले भुइँचालो जाँदाखेरि सन् 2015को भुइँचालो जाँदाखेरि ठुलो सङ्ख्यामा सहयोग सङ्कलन गरे। कतिपय सामानहरू दुःखको कुरो त्यस बेलाका अलिकति अदूरदर्शी निर्णयको कारणले गर्दाखेरि त्यहाँ भन्सारमा गएर कुहिएर बस्नु पर्यो। त्यो एउटा दुःखदको च्याप्टर छ। तर त्यो हुँदाहुँदै पनि अहिले वर्तमान प्रधानमन्त्रीको एउटा भिजन, जुनलाई सबै संसारका ह्युमेनिटेरियन काम गर्ने मानवता सम्बन्धी कामलाई चाहिँ हामीले राजनीतिक र कूटनीतिभन्दा माथि राखेर बढ्नुपर्छ भन्ने जुन केपी शर्मा ओलीको एउटा उहाँको एउटा भिजन छ, त्यही भिजनलाई आत्मसात गर्दै ताइवानको एनसिडिआर संस्थाले चाहिँ र हाम्रो पोलिसी लेभलभन्दा पनि जनताको लेभलमा उनीहरूले काम गर्दा के गर्छन् भने, ताइवानबाट मैले के सिकेँ भने आजको मेरो 3 वर्षको अनुभव हो, उनीहरूले के गर्छन् भने उनीहरूले सिधै जो जो इफेक्टेड छ उनीहरूसँग काम गर्छन्। त्यो कुनै पोलिसीको काम गर्दा केन्द्रमा गरिन्छ, केन्द्रबाट तल आउँदाखेरि धेरै ग्याप छ, हामीले हेर्दछौँ होइन। तर सिधै जनतासँग गर्ने, सिधै जनतासँग मिल्ने भनेको त अहिले त स्थानीय सरकार हो। स्थानीय सरकारसँगै बसेर काम गर्ने चाहिँ उहाँहरूको प्रयास छ र त्यही प्रयास अनुसार यहाँ हामी आएको।
म डाक्टर ग्लोरियासँग यो बारेमा जानकारी लिन चाहन्छु। जस्तो ताइवानमा चाहिँ सरकारले कतिको रेस्पोन्स गर्छ त्यहाँका स्थानीय जनताहरूलाई र विपद न्यूनीकरणका लागि कस्तो रोल खेलिरहेको छ?
I think what he is trying to say is like, how is the central government plays a role to the local government and the local people, like central government agencies in the context of disaster risk reduction and disaster risk management
Yeah, yes. You mean in time of disaster? Okay, like, let's say before the disaster and during the disaster. When I would like to say during the disaster first. And during the disaster, the central government, they will set up emergency operation center and different ministry, and they will get together and then to see, but to monitor the event. For example, the situation like from forecast or for all kind of information.
situation.
And by the same time, local government will set up exactly the similar operation center. And then in the central government, and when they like if the from the forecast, and then they can predict where the flood or landslide might happen, and then they will inform The local government, but actually local government have a similar system. So like local government, according to this order, and then they will do the early evacuation, or they will set up some equipment near the flooding area. So when the flood occur, they can put the water out, and also
Like if from the forecast, and then they can predict when the
they can distribute the emergency like food, rice, or those kind of things. And so it's like these kinds of cooperation between the central and local government, it has been implemented for I think very well for recent 10 years.
So उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँले डिजास्टरको शासनलाई चाहिँ दुई कुरामा बाँड्न चाहनु भएको छ। डिजास्टरको के अरे विपदको शासन पद्धतिमा चाहिँ विपद हुँदाखेरिको शासन, विपद भएको अवस्थाको प्रक्रिया शासन पद्धति र विपद हुनुभन्दा पहिलाको शासन पद्धति र विपद अब यस विपद भएको बेलाको शासन पद्धतिमा चाहिँ कसरी गर्छ भने उहाँको एउटा नोबल्टी भनेको त्यो यहाँ उहाँको चाहिँ एउटा के छ भने ताइवानमा हरेक स्थानीय तहमा इमर्जेन्सी अपरेसन सेन्टर छ र त्यसै गरी सेन्टर लेभलमा पनि इमर्जेन्सी अपरेसन सेन्टर छ। त्यो इमर्जेन्सी अपरेसन सेन्टरले, सेन्टर लेभलको इमर्जेन्सी अपरेसन सेन्टरले धेरै इन्फर्मेसन कलेक्सन गरेर त्यसलाई चाहिँ लोकल इमर्जेन्सी अपरेसन सेन्टरमा, जस्तो उदाहरणको लागि काठमाडौँमा भएको इमर्जेन्सी अपरेसन सेन्टरले चाहिँ पुरा देशको इन्फर्मेसन पाएको हुन्छ भने कोहलपुरमा भएको जुन अहिले हालसालै कोहलपुरका र बैजनाथको मेयरको कारणले अहिले जोइन्ट इमर्जेन्सी अपरेसन सेन्टर छ, त्यो इमर्जेन्सी अपरेसन सेन्टरमा चाहिँ केन्द्रको अपरेसन सेन्टरले त्यो कोहलपुर र बैजनाथको मात्रै इन्फर्मेसन उनीहरूलाई पठाइदिन्छ र त्यो इन्फर्मेसन आएको जुन विपद परिरहेको बेलामा आएको इन्फर्मेसन, साइन्टिफिक इन्फर्मेसन, जहाँ चाहिँ एनसिडिआरको ठुलो रोल छ, जसले चाहिँ साइन्टिफिक मोडलिङहरू गर्ने, साइन्टिफिक नलेजहरू डिसेमिनेट गर्ने र उहाँहरू के देखिन्छ भने त्यो गर्दाखेरि काम गर्ने पद्धति, जस्तो कि ताइवानमा कुनै पनि अपरेसन सेन्टरमा इमर्जेन्सी पर्न आयो भने चाहिँ 2 दिन अगाडि 3 दिन अगाडिदेखि सेटेलाइटबाट टाइफुन आउँदैछ भन्ने थाहा पाएपछि उहाँहरूलाई 24 आवरमा ड्युटी गराउँछ। त्यसै गरेर उहाँ मोडलर नभए पनि त्यो इमर्जेन्सी त्यो विपद पर्दाखेरि सबै हरेक नागरिकले एक न एक खेल्ने भूमिका हुन्छ। त्यसै गरी एनसिडिआरका पनि हरेक कर्मचारीले हरेक स्टाफको एउटा एउटा रोल हुन्छ।
रेस्क्यु टिम छ।
रेस्क्यु टिम भनेको त फायर ब्रिगेड भन्ने भइहाल्यो होइन, तर त्योभन्दा पनि त्यो जुन विपद पर्दाखेरि अपरेसन उहाँहरूको एनसिडिआरको सेन्टर इमर्जेन्सी अपरेसन सेन्टरमा उहाँहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ र त्यो कुरालाई लोकल इमर्जेन्सी सेन्टरको मान्छेहरूले पनि त्यसै त्यही रूपमा उनीहरूले हरेक विभागको, जस्तो कि एजुकेसनको भनौँ अथवा हेल्थको भनौँ अथवा के अरे लजिस्टिक भनौँ, हरेक मान्छेलाई चाहिँ उहाँहरूले एकअर्कामा सहयोग गर्नुहुन्छ।
नमस्कार।
त्यही पद्धति त्यसरी चाहिँ चलेको छ यो ड्युरिङ the डिजास्टरको टाइममा र before disaster.
Yeah. Can I say add one more things?
Yes please.
Like at the central government level, they have a lot of resource and technology, so they can predict where the disaster might happen. I mean, when the typhoon is approaching, but they don't understand the local information. So, and on the other hand, local government, they don't have this kinds of information or technology. So like in the past, they couldn't do anything until the disaster happened. But now they receive the information, but they can take action, which central government couldn't take action because they don't understand local environment. So at this point, the central and local government, they play a very crucial role, to help the people suffering disaster.
ताइवानमा चाहिँ एउटा समरीमा भन्दा मैले जानेको भनौँ, उहाँहरूसँग काम गर्दा जानेको भने एउटा नोबल्टी ताइवानको एउटा विशेषता के छ भने ताइवानको डिजास्टर म्यानेजमेन्टको विशेषता के छ भने उनीहरूले अहिले संसारमा आफूलाई अगाडि अग्रपन्थीमा टेक्नोलोजीले चाहिँ डिजास्टर रिस्क रिडक्सनका कामहरू र डिजास्टर रेस्पोन्सका कामहरूमा चाहिँ यो उनीहरू इन्फर्मेसन टेक्नोलोजीमा धेरै अगाडि छन्। जस्तो अहिले स्मार्ट सिटीका कुराहरू गर्नुहुन्छ, त्यो टेक्नोलोजीलाई चाहिँ उनीहरूले जनताको सुरक्षासँग राखेर प्रयोग गरेका छन् र उनीहरूले गर्दाखेरि एउटा सबैभन्दा ठुलो कुरा के गरेछ भने त्यो दुईटा इमर्जेन्सी अपरेसन सेन्टरका कुरा, जस्तो अहिले ग्लोरियाले पनि भन्नुभयो कि सेन्टर इमर्जेन्सी अपरेसन सेन्टरले एउटा ठुलो नक्सा बनाउँछ, त्यो नक्सालाई चाहिँ फेरि एउटा जुम इन गरेर भनौँ न, एउटा त्यो केन्द्रित गरेर लोकल लेभलमा अर्को नक्सा बनाएर लोकल इमर्जेन्सी सेन्टरमा पठाउँछ र local emergency centre operation centre स्थानीय त थाहा हुन्छ। जस्तो काठमाडौँमा बसेको आइएनजिओहरू, काठमाडौँमा बसेको एनजिओहरूलाई तपाईँलाई कोहलपुरका वडा वडाको कुरा थाहा त हुँदैन नि त, होइन। त्यो कुरा त किनभने बाहिर जतिसुकै धाक लगाए पनि मैले नेपालको सबै डिजास्टरको सबै जान्छु भनेर काठमाडौँमा बसेर धाक लगाए पनि कोहलपुरको भोलि भुइँचालो गयो, बैजनाथमा भोलि भुइँचालो गयो भने उनीहरूले त स्थानीयसँग काम गर्नुपर्छ। यदि त्यो समन्वय भइरहेको छैन भने त्यो विपदको बेलामा काम गर्न सकिँदैन, विपदको आउनु अगाडि पनि काम गर्न सकिँदैन। तर उनीहरूले चाहिँ के गरेका छन् भने त्यो उनीहरूको त्यो एउटा पद्धति के विपदको लागि शासकीय पद्धति विकास गरेका छन्, जुन चाहिँ आज विश्वका सबै देशहरूलाई एउटा नमुना छ। तर दुःखको कुरा के छ भने अब यो अन्तर्राष्ट्रिय कुटनीतिको कारणले गर्दा धेरैजनालाई यो ताइवानी disaster management policy, disaster management टेक्नोलोजीको बारेमा धेरैलाई थाहा छैन।
हामी यति बेला रेडियो मिसनको यो विशेष बसाइमा छौँ। 90.6 मेगाहर्जको यो बसाइमा तपाईँले हामीलाई सुनिरहनु भएको छ। त्यस्तै www.radiomission.com.npबाट संसारको जुनसुकै कुनाबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै फेसबुक पेज नेपालीमा लेखिएको रेडियो मिसनमा गएर तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। हामीसँग डाक्टर ग्लोरिया हुनुहुन्छ, ताइवानी संस्थाका, एनसिडिआर संस्थाका वरिष्ठ अनुसन्धानकर्ता भने मैले। त्यस्तै जो उहाँ आफै पनि 20 वर्षदेखि विपदको क्षेत्रमा काम गर्दै आउनुभएको छ। त्यस्तै डाक्टर कोमलराज अर्याल हामीसँग हुनुहुन्छ, जो नेपाल र नेपालभन्दा बाहिर पनि विपदको क्षेत्रमा कसरी काम भइरहेका छन् भन्ने कुराहरूलाई नेपालको पोलिसी लेभलमा कसरी माथि उठाउन सकिन्छ भनेर आफै पनि अनुसन्धान गर्दै आउनुभएको छ र सुझाव सल्लाहको पाटो त छँदैछ, काम पनि गर्नुहुन्छ। म ग्लोरियालाई यति बेला सोध्न चाहन्छु, यहाँको स्थानीय सरकार जुन बैजनाथ गाउँपालिका र कोहलपुर नगरपालिकामा अहिले योभन्दा अगाडि बाँसका घरहरू बनाउनु भयो र अहिले सेन्सर जडान, जो विपद जानु पूर्व त्यसको क्षति कमभन्दा कम गर्नको लागि सेन्सर जडान गर्नुभएको छ। यहाँको स्थानीय सरकारको भूमिका कस्तो पाउनुभयो, कतिको रेस्पोन्स गर्नुभयो उहाँहरूले, के छ?
What was the response from the local government when we started the project? Like while we did the bamboo housing, we term as a bamboo housing, transitional housing project. When we finished that project, how you got the response from the local government, particularly Baijnath Rural Municipality? And now, we have completed installing the sensor, means environmental monitoring sensor here. So how did you find? What is your view, local government's response?
I think the local government's response after the project.
During the project and after the project.
Okay. Okay. During the project, as my point of view, local municipality, they are more like helper, like from the logistics side or from the regulation side, or they need to talk to the local leaders so that our project can implement successfully, and also they do the arrangement, like set up the sensor at different wards. That's a kind of arrangement. And after we finish our project, I think the responsibility of the local municipality is increasing. Like now people are more aware of risk, and then they start to curious what kind, after receiving the data, what can they do? And so a local government, they are also working on this direction, like trying to develop their disaster response action plan, and so that when disaster happen, they can do it in a very it could be a helpful.
उहाँले भन्नु खोज्नुभएको जुन एउटा यो प्रोजेक्टको चाहिँ सहजीकर्ताको नाताले भनौँ न, मैले जुन डाक्टर ग्लोरियासँग काम गरेँ र यहाँका संस्थाहरू इन्डुरेक र बैजनाथ र कोहलपुर नगरपालिकासँग काम गर्ने मौका मिल्यो। समग्र रूपमा भन्दा पर्दा हामीलाई एकदम राम्रो सहयोग प्राप्त भएको छ र दुईटै लिडरसिपहरू र सुरु सुरुका दिनमा हामीलाई कोहलपुर नगरपालिकाबाट अलिकति समस्या आयो भने यो पोलिटिकल उहाँहरू चाहिँ दुईटा पार्टीको मान्छेहरू र दुईटा पार्टीको मान्छेले यो डिजास्टरले कसैलाई पनि बाहुन छेत्री नेवार कसैलाई पनि केही भन्दैन र डिजास्टरले चाहिँ काङ्ग्रेस कम्युनिस्ट एमाले माले पञ्चायत कसैलाई पनि भन्दैन, यसले सबैलाई मार्छ। त्यो चाहिँ कन्सेप्ट चाहिँ हामीले पाएनौँ पहिला। र त्यो हुँदाखेरि कोहलपुर नगरपालिकामा चाहिँ अलिकति हामीले टसल सुरुमा समस्या थियो र डिजास्टरको लागि यो गर्नु हुँदैन भनेर हामीले एउटा स्पष्ट रूपमा भन्यौँ।
सुरुमा समस्या आयो।
र पछि आएर अहिलेको अवस्थामा कोहलपुर नगरपालिकाको अपोजिसनमा हुनुभएको जो लामो समयसम्म यो नेपालमा राज्य गरेको नेपाली काङ्ग्रेसका मुख्यमन्त्रीहरूले पनि योलाई चाहिँ यो साइन्स बेस केपी शर्मा ओलीको नेतृत्वमा को सरकारले स्थानीय तहमा साइन्स बेस पोलिसी फर्मुलेसन गर्ने, स्थानीय डाटाहरूको आधारमा पोलिसीहरू बनाउने र स्थानीय डाटाहरूको आधारमा जोखिम निर्माण गर्ने काममा चाहिँ यो काममा चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ।
गरेको गाउँ जोखिम यहाँ कसैलाई पनि केही भन्दैन र डिजास्टरले चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले
जस्तो तपाईँ आफैलाई पनि होइन, आफै पनि घुम्नु भएको छ यो विपदको क्षेत्रमा, थुप्रो लामो अनुभव पनि छ। नेपालमा पछिल्लो समय भूकम्प पनि आयो, जस्तो अहिले के हुन सक्ला, जस्तो आफै पनि तपाईँले अनुसन्धान गर्नुभएको छ, रिसर्च गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अबको विपद के हुन सक्ला? जस्तो यहाँ अहिले हुरी, पानी र भूकम्पको केही सेन्सरहरू जडान गर्नुभयो।
यो कुरा के भन्छु भने नेपालमा दुईटा कुराबाट हामीले, एउटा त हामी यहाँ यो देश भूकम्पीय जोखिमले असाध्यै ठुलो जोखिममा भएको देश हो। हामीले यहाँ जुन हामी यो जुन भूकम्पको जुन के भन्छौँ भूकम्पको दुईटा प्लेटको माथि छौँ, काखमा बसेका छौँ हामी, हाम्रोभन्दा मुनि। अब स्पष्ट नेपाली शब्दमा भन्दाखेरि अब त्यो नराम्रो शब्द त नभनौँ, अब यसलाई के भन्ने, यो जुन हामी चाहिँ बसेको नेपाल बसेको भन्दा तल चाहिँ एउटा दुईटा चट्टान बसेको, त्यो चट्टानका वरिपरि हाम्रो नक्सा र मेक्सिको नक्सालाई हेर्नुभयो भने हरेक त्यो जुन रेखा भन्छौँ भूकम्पीय जुन अर्थक्वेकको रेखामा यहाँ हामी अर्थक्वेकबाट असाध्यै छौँ। त्यसमध्ये पनि दुईटा छ भाग छ, एउटा पश्चिम नेपालका भाग भयो, एउटा चाहिँ हाम्रो पूर्वी भाग नेपालको भाग भयो, जुन त्यो अस्ति बारपाकलाई के अथवा तनहुँलाई केन्द्र, तनहुँलाई आधा काटेर हेर्ने हो भने, र अस्तिको बारपाककोमा आएको भूकम्पले चाहिँ हाम्रो पूर्वी नेपालका भूकम्प जुन 90 सालका भूकम्पको जुन भूकम्पीय एउटा समयमा आउने हुन्छ पद्धति हुन्छ त्यसलाई गर्दा चाहिँ अब यो सबैभन्दा जोखिम भूकम्प, अब ठुलो भूकम्प आउन सक्ने सम्भावना भनेको पोखरादेखि यो स्याङ्जादेखि माथि र यो चाहिँ हाम्रो के अरे पाकिस्तान यो जुन भेगमा जहाँ चाहिँ आज करिब करिब 500 वर्षसम्म ठुलो भूकम्पहरू आएको छैन।
पश्चिम।
र त्यो भूकम्प नआउनु भनेको जति भूकम्प, म भूकम्प विज्ञ होइन तर मैले के पढेको छु र एउटा विपद व्यवस्थापनको विपत्तीय शासनको एउटा अनुसन्धानको कारणले के भयो भने जति बढी ग्याप भयो, जति बढी कम भूकम्प के छ ठुलो भूकम्प नआयो त्यति नै ठुलो भूकम्प आउने सम्भावना बढी हुन्छ। र त्यसै कारणले त्यो एउटा च्याप्टरमा हामीले यो यहाँ अहिले त एनसिडिआरले यहाँ एउटा काम गर्न खोजेको हो। र अर्को कुरा के भने हामीले यहाँको चाहिँ जति पनि यो अहिले जुन इन्भाइरोमेन्टल मोनिटरिङ सेन्सर भन्छौँ हामीले, त्यो चाहिँ स्थानीय लेभलमा भयो भने त त्यो स्थानीय समस्या थाहा हुन्छ नि त। अहिले हिजोको कुरा गर्नुहोस्, हिजो हामी हाम्रा गेस्टहरू आउँथ्यौँ, हामी एयरपोर्ट जानु लाग्थ्यौँ, एक ठाउँमा सर पानी परेको छ, अर्को एयरपोर्टमा पानी परेको थिएन। तर त्यो अहिले एक ठाउँमा त्यो पानी परेको ठाउँमा मेसिन छैन, तर हाम्रो यहाँ मेसिन कहाँ छ भन्दाखेरि सुर्खेतमा छ पानी मोनिटरिङ गर्ने, हाम्रो नेपालगञ्ज एयरपोर्टमा छ। कोहलपुरको एउटा गाउँमा ठुलो अहिले मौसमीय परिवर्तनको कारणले गर्दाखेरि ठुलो एक ठाउँमा यो के भन्छ हाम्रो बादल पड्केर ठुलो पानी पर्छ, तर पनि एक 10 मिनटको बाटो हिँड्दाखेरि चाहिँ त्यहाँ अर्को ठाउँमा पानी परे आउँदैन। तर यो अहिले इन्भाइरोमेन्टल सेन्सर जुन हामीले 12वटा राखेका छौँ त्यसले चाहिँ के जनाउँछ भने स्थानीय लेभलको डाटालाई जेनेरेट गर्न सहयोग गर्छ। भनेपछि भोलि गएर कसैले पनि जब भनौँ न स्थानीय प्रकोप जस्तो बाढी आयो, त्यो पानीले भन्दाखेरि गएर मान्छेले के भन्छ भने नगरपालिकाको प्रमुख हामी कहाँ हिजो घरमा पानी आयो, नगरपालिकाको प्रमुख के भन्छ कहाँ आउँछ, मेरो घरमा त कहाँ पानी आएको थिएन, तिम्रो घर कसरी बगायो भन्छ। तर त्यहाँ त झगडा पनि भयो, विश्वास भएन। तर यो जुन अहिले यो ताइवानको एनसिडिआरले गरेको इन्भाइरोमेन्टल मोनिटरिङ सेन्सरले के भन्छ भने उसलाई थाहा हुन्छ त्यो ठाउँमा जस्तो वार्ड नम्बर 10 हाम्रो निरजजीको वार्डमा, कोहलपुरको वार्डमा पानी परेछ भनेर भने अनि पानी पऱ्यो, तर मेयरको घरमा पानी परेन भने त्यो अर्को वार्डको घर पानी पऱ्यो भने भोलि के हुन्छ भने त्यो वार्डमा पानी पऱ्यो कि परेन भनेर गर्नु त त्यो मेसिनले देखाउँछ नि। त्यही भएर अहिले हामीले ताइवानी एनसिडिआरको सहयोगमा जोइन्ट इमर्जेन्सी अपरेसन सेन्टरमा एउटा जोइन्ट इमर्जेन्सी अपरेसन सेन्टर भनेर राखेका छौँ।
कन्फर्मेसनको लागि
उहाँहरूलाई चाहिँ हरेक दिन त्यो कहाँ पानी पऱ्यो, कोहलपुर र बैजनाथको 12वटा लोकेसनमा कहाँ पानी पऱ्यो, कहाँ भुइँचालो गयो, भुइँचालो गयो भनेको कहाँ भुइँ हल्यो, त्यो कुरा चाहिँ अब थाहा हुने भयो, अब अपडेट हुने भयो।
अपडेट हुने भयो।
त्यो चाहिँ अब तपाईँले आफ्नो फोनबाट पनि हेर्न सक्नुहुन्छ, तर त्यो अहिले हामी पद्धतिमा छौँ र त्यो डाटालाई चाहिँ कसरी लाने, त्यो डाटालाई कसरी कम्युनिकेट गर्ने, त्यो त हाम्रो अर्को फेजको कुरा। त्यही कुरालाई डाक्टर ग्लोरियाले भन्नुभयो कि अब इन्फर्मेसन चाहिँ पाइयो र त्यो इन्फर्मेसनलाई कसरी कम्युनिकेट गर्ने, त्यो इन्फर्मेसनलाई कसरी रियल इन्फर्मेसनलाई जनताको बिचमा लाने भन्ने कुरा चाहिँ त्यो चाहिँ स्थानीय कोहलपुर र बैजनाथका नगर प्रमुख र उहाँहरूको भिजनलाई चाहिँ बडो ठुलो भूमिका खेल्छ।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। डाक्टर ग्लोरियालाई म अन्त्यमा सोध्न चाहन्छु, अबको तपाईँको काम गर्ने क्षेत्र चाहिँ कहाँ हो अथवा केमा काम गर्न चाहनुहुन्छ? नेपालमा विपदसँग सम्बन्धित कुन ठाउँमा जाने तपाईँको प्लान छ?
See, there's two chapter. What are you going to do after this project? And the second thing is after visiting to Nepal, where is your next destination and what are you doing?
Actually, I started to do this kinds of international projects since this year. So Nepal is my first project, and my next project is in Philippines. And actually, we have two projects in Philippines. One is similar to Nepal, the environmental monitoring sensor, and which was Dr. Su's under his lead. And I'm more focused on a very interesting plan called a Plant Back Better. This was supported by the APEC, Asia Pacific Yeah, emergencies.
Emergency.
And the APEC, they are trying to help the flood victim, and then they have been do the resettlement to an area, but they have no access. The livelihood, the situation is not really good. So we are trying to have a partnership with a very big seed company in Philippines, and then we also invite the experts from World Vegetable Center. We are trying to bring the community together and then try to develop a home garden, and the other one is a high value crop garden. So in this case, the community, they can support the nutrition, enough nutrition for their family.
उहाँले चाहिँ के भन्नुहुन्छ भने यसपछि चाहिँ एउटा उदाहरण दिनुभएको, उहाँले एपेक जहाँ चाहिँ नेपाल त्यसको सदस्य छैन र एपेकको इमर्जेन्सी अपरेसन, इमर्जेन्सी कार्यक्रम हेर्ने प्रमुख जो चाहिँ अहिले कोहलपुर र बैजनाथ नगरपालिकामा हुनुहुन्छ, उहाँको अन्तर्गत उहाँले एउटा विश्वको एउटा अनौठो कार्यक्रम चलाउनु भएको छ, त्यो भने plant back better. Plant back better के भने जब विपद परिसकेका मान्छेहरूलाई त्यहीँकै मान्छेहरूले स्थानीय तरकारी उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने र त्यो प्लान्ट ब्याक बेटर त्यसले नै त्यहाँको लाइभलीहुड जनजीविका चलाउन सहयोग गर्ने। र फिलिपिन्समा त्यो प्लान्ट ब्याक बेटर भन्ने चाहिँ डाक्टर ग्लोरिया, डाक्टर ली जो चाहिँ अहिले आजको गेस्ट पनि हुनुहुन्छ, जुन अहिले यहाँ कोहलपुर नगरपालिकाका र बैजनाथ गाउँपालिकाको गेस्ट भएर आउनुभएको छ र उहाँहरूले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। Just to mention to you, Gloria, what he likes to ask you is, what is your next activity in Nepal?
I don't know, but I think it's good to see the local municipality and also the world local, and at very local level they are start to be, as I mentioned before, they are aware of the risk, and I think if we have the chance, maybe we can try to increase the local capacity and yeah.
र उहाँले समग्रमा भन्न खोज्नुभएको अबको काम भनेको यो डेटा जेनेरेसन गरिसकेपछि स्थानीय लेभलमा यहाँका वडाध्यक्षहरूलाई, यहाँका गाउँपालिकाका वडाध्यक्षहरूलाई, यहाँका स्थानीय लेभलमा काम गर्ने मान्छेहरूलाई चाहिँ कसरी, किनभने कसरी विपद जोखिमको बारे पूर्व तयारी गर्ने, उनीहरूले नै आफ्नो क्षेत्रको जोखिम आफ्नो क्षेत्रमा नै एनालाइसिस गर्ने पद्धतिमा चाहिँ ताइवान एउटा सशक्त रूपमा अगाडि भएको देश हुनाले त्यो कुरा गर्न चाहिँ गर्नुभएको। तर ताइवानको एउटा मैले जानेकोमा के छ भने उनीहरूले हामी यसो गर्छौँ भनेर भन्दैनन्, तर उनीहरूले विचार गर्छन् र नबोलिकन काम गर्छन्। हामी नेपाली जस्तो खालि कुरा मात्र गर्ने, काम चाहिँ नगर्ने त्यो पद्धति नभएको र ठुलो ठुलो कुरा नगर्ने बानी नभएको हुनाले उहाँले के भन्न खोज्नु भएको भने हेर्दै जाउँ के हुन्छ। तर उहाँको मुख्य अबको नेक्स्ट उद्देश्य भनेको यहाँको स्थानीय वडाध्यक्षहरू, यहाँका स्थानीय जर्नलिस्टहरू, तपाईँहरू जस्ता जर्नलिस्टहरू र स्थानीय इन्जिनियरहरू। र एउटा उदाहरणको लागि म के भन्न चाहन्छु भने हामीले यो काम गर्दाखेरि पनि अहिले जुन त्यो सेन्सर जडान भयो, इन्भाइरोमेन्टल मोनिटरिङको सेन्सर जडान भने हामीले कुनै काठमाडौँबाट ठुलो ठुलो एनजिओमा काम गर्ने, आइएनजिओमा काम गर्ने विज्ञ के अरे इन्जिनियर विज्ञहरूलाई ल्याएको होइन, यहाँको स्थानीय इन्जिनियरहरूलाई युज गरेका छौँ। जस्तो अरुणजी, अमित जस्ता मान्छेहरू जो चाहिँ एउटा भर्खरै इन्जिनियरिङबाट पास गर्नुभएका लोकल प्रोडक्टहरूलाई उ गरेका छौँ भने त्यसै गरेर त्यो सेन्सर जडान गर्ने कार्यमा यहाँका डिजास्टर म्यानेजमेन्टका फोकल पर्सनहरू पनि हुनुहुन्छ र त्यसै गरेर यहाँको उत्पीडित र मार्जिनलाइज कम्युनिटी जस्तो मुस्लिम कम्युनिटीको प्रतिनिधि फिमेल महिलाहरू हुनुहुन्छ, मुस्लिम कम्युनिटीका महिला, र अर्को एकजना चाहिँ हाम्रो एकदम पोलिटिकल लिडरसिपमा मार्जिनलाइज भएर गरेका यो जनजातिका मान्छेहरू पनि हुनुहुन्छ। भनेपछि हामीले गरेको कार्यक्रमले चाहिँ एउटा के दिन खोजेको भने यस्तो विपदको जोखिम कार्यक्रम गर्दाखेरि चाहिँ यसरी गरौँ, यसले चाहिँ सबैलाई समेटौँ र कुनै पनि देशमा बाहिरबाट आएका मान्छे राम्रो अङ्ग्रेजी बोल्दैमा र उनीहरूलाई फटाउने फटाहरूभन्दा एउटा चाहिँ रियल मान्छेसँग काम गर्न खोजिरहेको छ।
हामी कार्यक्रमको लगभग एकदमै अन्त्य अन्त्यमा छौँ, एकदमै किनारमा छौँ। यो समय व्यस्त समय हामीलाई दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। ग्लोरिया र तपाईँको आफ्नो तर्फबाट अन्तिममा एकदम छोटोमा के भन्न चाहनुहुन्छ? एकदम छोटो।
अहिले हामीले गरेको यो कार्यक्रम भनेको एकदम कोहलपुर र बैजनाथ नगरपालिकाका कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाको लिडरसिपको कारणले आएको हो र यो कार्यक्रममा यहाँका सबै वडाध्यक्षहरूले, यहाँका सबै स्थानीय तहले यो प्रोजेक्टलाई चाहिँ अब पछि चाहिँ उहाँले यो आफ्नो हो भनेर लिइदिन सक्नुहुनेछ र उहाँले यो लिइदिनु भयो भने भोलि भुइँचालो गयो भने, भोलि यहाँ भुइँचालो गयो र भोलि यहाँका पोलिसीहरू राम्रो बन्नेछन् र भुइँचालो गयो भने मलाई लाग्छ केही नभए पनि अलिकति कम असरलाई कम गर्न सक्ने चाहिँ अवस्था हुनेछ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद छ। हामीसँग यति बेला रेडियो मिसन 90.6 मेगाहर्जको यो बिहानी बसाइमा हुनुहुन्छ एनसीडीआर ताइवानी संस्थाका प्रतिनिधि, त्यस्तै वरिष्ठ अनुसन्धानकर्ता जो निकै लामो समयदेखि विपदलाई कसरी कम गर्न सकिन्छ भन्ने अभियानमा लाग्दै आउनुभएका आदरणीय डाक्टर ग्लोरिया, त्यस्तै डाक्टर कोमल राज अर्याल सरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो बसाइमा मलाई साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी हरि र विवेकसँगै म कपिल अन्जान बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।